ल, हामीले अहिले स्कल हेर्दैछौँ होइन, स्कल। मेरो आजको फोकस भनेको पेट्रस पार्ट अफ टेम्पोरल बोनलाई देखाउने हो, तर त्योभन्दा अगाडि चाहिँ म थोरै ओरिएन्टेड गर्छु। यो के हो? यो के हो? Ethmoid bone. Ethmoid bone माथिको के हो? Ethmoid bone. यो इथमोइड बोनमा जुन टिक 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 छ, यसमा यसलाई के भन्छ? क्रिब्रिफर्म फोसा। क्रिब्रिफर्म फोसाबाट के पास गर्छ? अल्फ्याक्टरी नर्भ। ल ठिक छ। त्यसपछि यो कुन हो? Frontal lobe. Frontal lobe, यो इथमोइड बोन, यो फ्रन्टल बोन। फ्रन्टल बोनमा कुन लोब हुन्छ? लोब हुन्छ फ्रन्टल लोब। फ्रन्टल लोबमा मोस्ट कमन एयर इन्फेक्सन होइन, कुन चाहिँ एयर इन्फेक्सन एडल्टमा अनि चिल्ड्रेनमा सबभन्दा धेरै कुन लोबमा पास गर्छ, त्यो तपाईँलाई चाहियो। यसको एन्सर मलाई भन्नु। एयर इन्फेक्सनबाट एडल्टमा र चिल्ड्रेनमा सबभन्दा बढी कुन चाहिँ लोबमा पास गर्छ एउटा, अनि अर्को फ्रन्टल लोबमा के को इन्फेक्सन बढी पास गर्छ है त। ल बुझ्नुभयो क्वेसन? एउटा चाहिँ चिल्ड्रेन र एडल्टमा यदि एयर इन्फेक्सन भयो भनेपछि कुन चाहिँ लोबमा बढी त्यो इन्फेक्सन पास गर्छ, अनि अर्को ओभरअल चिल्ड्रेनमा कुन चाहिँ लोबमा बढी इन्फेक्सन पास गर्छ। ल यो भयो। त्यसपछि अब जुन हेर्दै हुनुहुन्छ यो के हो? Body of sphenoid. यो यसरी गएको के हो? Greater wing. यो तलतिर के छ? तलतिर, यो तलतिर, यो तलतिर के छ? यो हो लेसर विङ। सो यो ग्रेटर विङमा एउटा क्यानल छ, एउटा क्यानल छ यसरी, यसलाई के भन्छ? अप्टिक क्यानल, जुन अप्थामा पढौँला, पढ्नु भएन भने म पढाइदिन्छु। ल त्यसपछि अर्को यो के हो? यो के हो? स्फेनोइड। यसलाई के भन्छ? Body of sphenoid, body of sphenoid. ल ठिक छ। हाम्रो आजको मेन चाहिने कुरा भनेको चाहिँ एउटा मलाई जुगुलर फोरामेनको बारेमा भन्नु थियो। जुगुलर फोरामेनको बारेमा मैले अस्ति भनि पनि सकेँ। जुगुलर फोरामेन जस क्वेसन, थर्ड क्वेसन, जुगुलर फोरामेनबाट के पास गर्छ, यसको एन्सर मलाई चाहियो आजको क्लासमा। ठिक छ। त्यसपछि यो हो फोरामेन म्याग्नम। फोरामेन म्याग्नमबाट के पास गर्छ मलाई चाहियो आजको क्लासमा, मैले त्यो भनिसकेँ। ल ठिक छ। यो के हो? Petrous part of temporal bone. के हो? Petrous part of temporal bone. Petrous part of temporal बोनमा एउटा के हुन्छ? एउटा फोरामेन हुन्छ, एउटा मेटस हुन्छ, त्यसलाई के भन्छ? Internal acoustic meatus. So जुन इन्टरनल एकोस्टिक मेटस छ यसले चारवटा भागमा डिभाइड गर्छ। मैले आज फेरि पनि भने इन्टरनल एकोस्टिक मेटसलाई चारवटा भागमा डिभाइड गर्छ। त्यो के के हो क्लासमा हेरौँ है त। इन्टरनल एकोस्टिक मेटस, फेरि पनि नाम सुन्ने। त्यसपछि petrous part of temporal bone, यदि पेट्रोसाइटिस भयो भने के एफेक्टेड हुन्छ, त्यसलाई के सिन्ड्रोम भन्छ, मैले पढाइसकेँ। त्यसमा कुन कुन नर्भ एफेक्ट हुन्छ, जस्तै सिक्स्थ क्रेनियल नर्भ एफेक्ट भयो भने किन डिप्लोपिया हुन्छ, त्यो अप्थामा पढिन्छ। पढ्दैन भनेपछि मैले भनिसकेँ, मैले पढाइदिन्छु र मैले भनि पनि सकेँ क्लासमा। सो मलाई यो चार पाँचवटा क्वेसनको एन्सर चाहियो। सबभन्दा पहिला यहाँ कुन चाहिँ इन्फेक्सन भएपछि स्प्रेड हुन्छ, अर्को चाहिँ टेम्पोरल बोनमा कसको इन्फेक्सन भएपछि स्प्रेड हुन्छ, अर्को चाहिँ जुगुलर फोरामेनमा के पास गर्छ, अर्को चाहिँ पेट्रस पार्ट अफ टेम्पोरल बोनबाट यदि पेट्रोसाइटिस भयो भने त्यसलाई के सिन्ड्रोम भन्छ, अनि अर्को चाहिँ डिप्लोपिया किन हुन्छ। ल यति जानौँ, क्लासमा भेटौँ। ल।